आज हामीले भिएसटी प्लस नुन्देरो भर्सेस भिएसटी प्लस जामाजा बीच तुलना गरी हेर्नेछौँ है। यी दुईटा ग्रामरहरू बीच के फरक छ त भन्ने कुराहरू चाहिँ आज हामीले विस्तृत रूपमा हेर्नेछौँ। अब नुन्देरो भनेको पनि ने बित्तिकै अनि जामाजा भनेको पनि ने बित्तिकै। अब सुरुमा हामीले चाहिँ दुईटैको अर्थ हुन्छ ने बित्तिकै भन्ने हुन्छ र हामीले चाहिँ कुन कुन कन्डिसनमा चाहिँ कुन प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आज हामीले यसलाई एकदम विस्तृत रूपमा चाहिँ हेर्न गइरहेका छौँ। र सुरुमा हामीले चाहिँ पहिला सिङ्गल सिङ्गल एक एकवटालाई चाहिँ हामीले सर हेरौँ अनि त्यसपछि हामीले तुलना गरेर पनि हेर्नेछौँ। र एक नम्बरमा छ भिएसटी प्लस नुन्देरो भनेर भनेको छ। नुन्देरो भनेको ने बित्तिकै भन्ने अर्थ लाग्छ है। अब यसका कन्डिसनहरू छ, केही चिजहरू छ, अब कुन कुन कन्डिसनमा लाग्छ कुन कुन कन्डिसनमा लाग्दैन भन्ने कुराहरू छ। र एक नम्बरमा छ कुनै पनि काम सकिने बित्तिकै अर्को काम गर्छु वा गर्नुहोस् भनी सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ भनेर भनेको छ है। अब कुनै पनि काम चाहिँ एउटा काम सकिने बित्तिकै अर्को काम गर्छु भन्दाखेरि अथवा अरूलाई चाहिँ गर्नुहोस् भनेर चाहिँ सल्लाह सुझाव दिँदाखेरि पनि प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। र नुन्देरो भन्ने ग्रामरलाई चाहिँ पास्ट टेन्समा प्रयोग हुँदैन भनेर भनेको छ। यसलाई अन्तिममा पास्ट टेन्स राखेर चाहिँ प्रयोग गर्न सकिँदैन। त्यस्तै गरी चाहिँ अर्को तेस्रो नम्बरमा छ फाछिममा ल छ भने ललाई हटाउनु पर्दछ भनेर भनेको छ। यदि भिएसटीको अन्तिममा फाछिममा चाहिँ ल छ भने ललाई पनि हटाउनु पर्छ, किनभने न बसबाट सुरु भएको ग्रामरमा चाहिँ ल अपवाद हुन्छ। भिएसटीको फाछिममा चाहिँ अथवा अन्तिममा चाहिँ ल छ भने ललाई पनि हटाउनुपर्छ। त्यसरी यो पनि नबाट सुरु भएको छ, फाछिममा ल छ भने ललाई हटाउनुपर्छ। त्यस्तै गरी चाहिँ हामीले तल हेरौँ, फोगी उदाहरणमा दिएको छ। खादा भनेर दिएको छ। खादा भनेको जानु भइहाल्यो। अब यो ग्रामर प्रयोग गर्नको लागि चाहिँ दाला हटाइदिने, भिएसटी निकाल्ने। अब भिएसटीमा चाहिँ नुन्देरो भन्ने थप्ने हो, भवेल एन्डिङ कन्सोनेन्ट जे भए पनि नुन्देरो थप्ने हो। हामीले भवेल एन्डिङ कन्सोनेन्ट छुट्याउनु पर्दैन। खा भन्ने भिएसटी भयो, अब यसको पछाडि नुन्देरो थप्ने, खानुन्देरो भन्ने हुन्छ, जसको अर्थ हुन्छ जाने बित्तिकै भन्ने अर्थ लाग्छ। मक्तामा चाहिँ दाला हटाइदिने, मक्ता भनेको खानु हो, दाला हटाइदिने, मग भन्ने भिएसटी आउँछ, त्यसको पछाडि चाहिँ कन्सोनेन्ट भए तापनि भवेल एन्डिङ भए तापनि नुन्देरो थप्ने हो, पछाडिपट्टि नुन्देरो थपिदिने, मङ्नुन्देरो भन्ने अर्थ लाग्छ। मङ्नुन्देरो भनेको चाहिँ खाने बित्तिकै भन्न खोजेको हो। अब त्यस्तै गरी चाहिँ मान्दुल्दा भनेको छ। मान्दुल्दा भनेको बनाउनु भनेको, दाला हटाइदिने, दाला हटाउने बित्तिकै भिएसटीको अन्तिममा ल छ, यो ललाई पनि हटाउनुपर्छ र भिएसटी हुन्छ मान्दु भन्ने भिएसटी हुन्छ, पछाडिपट्टि नुन्देरो भन्ने ग्रामर थपिदिने। अब मान्दु नुन्देरो भन्ने अर्थ लाग्छ। मान्दु नुन्देरो भनेको चाहिँ बनाउने बित्तिकै भन्न खोजेको हो। अब त्यस्तै गरी चाहिँ यसलाई चाहिँ वाक्यमा प्रयोग गरी हेरौँ भनेर भनेको छ। वाक्यमा प्रयोग गरी हेर्दाखेरि कसरी बन्छ त, के हुन्छ त भन्ने कुराहरू छ। अब यसलाई चाहिँ वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ अब यहाँनिर छ छनुन भनेको छ म आछिमे बिहानमा, इर नादा भनेको उठ्नु, इर नानुन देरो भनेर भनेको छ उठ्ने बित्तिकै, मुरुल पानी हान्जान एक गिलास मासयो पिउँछु भनेर भनेको छ। अब यहाँनिर चाहिँ इर नादा भनेर भनेको छ। इर नादा भनेको उठ्नु भनेको, इर नादाको दाला हटाएको छ र नुन्देरो भन्ने ग्रामर लगाएको छ। इर नानुन्देरो भन्ने हुन्छ। इर नानुन्देरो भनेको चाहिँ उठ्ने बित्तिकै भन्न खोजेको, उठ्ने बित्तिकै मुरुल पानी हान्जान एक गिलास मासयो पिउँछु भनेर भनेको छ। अब त्यस्तै गरी चाहिँ दोस्रोमा छ छिबे भनेको छ घरमा, थोछा खादा भनेको आइपुग्नु भनेको, अब दाला हटाइदिने अनि नुन्देरो थपेको छ, थोछा खानुन्देरो भन्ने हुन्छ। आइपुग्ने बित्तिकै छन्वा हे जुसेउ भनेको छ, फोन गरिदिनुहोस् भनेर भनेको छ। त्यस्तै गरी तेस्रोमा छ छुलबाल हादा भनेको प्रस्थान गर्नु भनेर भनेको, अनि छुलबाल हादाको दाला हटाएको छ अनि नुन्देरो थपेको छ, छुलबाल हानुन्देरो भनेर भनेको छ, प्रस्थान गर्ने बित्तिकै आल्य जुस्यो भनेको छ, जानकारी दिनुहोस् भनेर भनेको छ। यसरी पछाडिपट्टि सल्लाह सुझाव दिँदाखेरि सेउ सेउ आउँदाखेरि प्रयोग गर्न सकिन्छ, पछाडिपट्टि सेउ सेउ आउँदाखेरि सल्लाह सुझाव दिँदाखेरि प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ प्रेजेन्ट टेन्समा इन्डिङ गर्न पनि सकिन्छ। तर हामीले ख्याल गर्नुपर्ने भनेको चाहिँ नुन्देरोलाई चाहिँ पास्ट टेन्समा चाहिँ प्रयोग गर्न सकिँदैन भन्ने कुराहरू ख्याल गर्नुपर्छ। त्यस्तै गरी नुन्देरोको अर्थ चाहिँ ने बित्तिकै नभएर नुन्देरोको अर्थ चाहिँ ने अनुसार पनि हुन्छ। र भिएसटीमा नर उन्देरो भनेर आएको छ भने है, नर उन्देरोको अर्थ चाहिँ एको अनुसार पनि हुन्छ र नाउनसँग देरो आयो भने चाहिँ अनुसार भन्ने अर्थ लाग्छ। अब नुन्देरो भनेको चाहिँ ने बित्तिकै पनि हो र ने अनुसार पनि रहेछ भनेर बुझ्ने। तर ने बित्तिकै भन्ने चिजमा चाहिँ हामीले पास्ट टेन्स प्रयोग गर्न मिल्दैन भन्ने कुराहरू हेऱ्यौँ। अब यो ने अनुसार अथवा एको अनुसार भन्ने कुराहरूमा चाहिँ यहाँनिर छ भिएसटी प्लस न र उन्देरो भनेर भनेको छ, एको अनुसार जुन पास्ट टेन्समा प्रयोग गरिन्छ भनेर भनेको छ। यो एको अनुसार अथवा न र उन्देरोलाई चाहिँ प्रयोग गर्दाखेरि अन्तिममा पास्ट टेन्स आउन पनि पाउँछ, तर ने बित्तिकै भन्दाखेरि चाहिँ अब ने बित्तिकै रूपमा प्रयोग गरियो भने अन्तिममा पास्ट टेन्स प्रयोग गर्न पाइँदैन। अब यसलाई चाहिँ यसको पनि केही उदाहरणहरू हेरौँ। अब उदाहरणहरू इक्जाम्पलहरू हेर्दाखेरि चाहिँ यहाँनिर इक्जाम्पल केही दिएको छ। अब इक्जाम्पलमा सलमेङ हादा भनेको चाहिँ व्याख्या गर्नु भनेको, सलमेङ हादाको दाला हटाएर नुन्देरो भन्ने थपेको छ। अब व्याख्या गर्ने अनुसार भनेर पढिदिने। हानसिक भनेको छ, हानासिक भनेको छ एउटाको दरले, तारा हे फोस्यो भनेर भनेको छ, पछ्याइ हेर्नुहोस् भनेर भनेको छ। यसलाई चाहिँ तारा हे फोस्यो गराइदिने। ल, तारा हे फोस्यो पछ्याइ हेर्नुहोस् भनेर भनेको छ। अब यहाँ दोस्रोमा छ अझै भनेको छ हिजो, याक्सोक हादा भनेको बाचा गर्नु भनेको, याक्सोक हान्देरो भनेको छ बाचा गरेको अनुसार भनेर पढ्नु पर्यो, किनभने नदेरो भनेर लागेको छ। अब भबल एन्डिङ छ भने नदेरो, कन्सोनेन्ट छ भने उन्देरो भन्ने आउँछ, जसको अर्थ हुन्छ एको अनुसार भन्ने हुन्छ, बाचा गरेको अनुसार। सिजाङे बजारमा खास गएर से नयाँ ओसुल कपडा सा जुसे सयो भनेको छ किनिदिनु भयो भनेर भनेको छ है। यसरी चाहिँ अन्तिममा पास्ट टेन्समा पनि प्रयोग गरिएको छ। पास्ट टेन्समा चाहिँ न र उन्देरोलाई प्रयोग गर्न सकिन्छ, जसको अर्थ चाहिँ ने बित्तिकै नभएर चाहिँ एको अनुसार भनेर पढ्नुपर्छ। ने बित्तिकै भन्ने अर्थ लाग्दा चाहिँ त्यसलाई पास्ट टेन्समा प्रयोग गर्न सकिँदैन, तर एको अनुसार भनेर अर्थ लगाउँदा चाहिँ त्यसलाई पास्ट टेन्समा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुहोला। त्यस्तै गरी चाहिँ नाउनमा कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू यहाँ दिएको छ। अब नाउनमा चाहिँ प्रयोग गर्दाखेरि सुन्छ भनेको क्रम भनेको क्रमशः भनेर भनेको। अब नाउनमा प्रयोग गर्दाखेरि देरो भन्ने चिज प्रयोग गर्ने हो, भवेल एन्डिङ कन्सोनेन्ट जे भए पनि छुट्याउनु पर्दैन, हामीले देरो भनेर राख्ने। सुन्छ देरो भनेर भनेको छ, क्रम अनुसार भनेर भनेको। माउम भनेको मन हो, माउम देरो भनेको छ मन अनुसार भनेर भनेको। अनि सेङ्गाक भनेको सोच अथवा विचार भनेर भनेको। अब सोच अथवा विचार कन्सोनेन्ट भए पनि भवेल एन्डिङ भए पनि हामीले राख्ने देरो हो। सेङ्गाक देरो भनेको छ सोच विचार अनुसार भनेर भन्न खोजेको। अब त्यस्तै गरी चाहिँ अब हामीले चाहिँ यो अनुसार भन्नेलाई छोडेर नुन्देरो भनेको चाहिँ ने बित्तिकै भन्ने र जामाजा भनेको ने बित्तिकै भन्नेलाई चाहिँ हामीले तुलना गरी हेर्नेछौँ। र तुलना गर्नुभन्दा अगाडि चाहिँ एकचोटि जामाजाको बारेमा नि हेरौँ। जामाजाले चाहिँ के भन्छ र कस्तो कस्तो कन्डिसनमा प्रयोग गर्न सकिन्छ, कस्तो कस्तो कन्डिसनमा चाहिँ प्रयोग गर्न सकिँदैन भन्ने कुराहरू एकचोटि सर हेरौँ। त्यसपछि हामीले दुईटालाई तुलना गरेर हेर्नेछौँ। अब यहाँनिर भनेको छ कुनै पनि काम सकिए लगतै है, कुनै पनि एउटा काम सकिए लगतै अर्को काम गर्छु भन्दाखेरि चाहिँ अथवा गरे भन्दाखेरि चाहिँ अथवा गर्नुहोस् भनी सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ भनेर भनेको छ। अब गर्छु भन्दा पनि प्रयोग गर्न पाइयो, गरे भन्दा पनि प्रयोग गर्न पाइयो, गर्नुहोस् भनेर चाहिँ सल्लाह सुझाव दिँदा पनि प्रयोग गर्न पाइन्छ भनेर भनेको छ। भनेपछि सबै यहाँनिर दोस्रोमा भनेको छ सबै टेन्सहरूमा प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। हामीले चाहिँ जामाजालाई तुलना गर्ने भनेको नुनदेरोसँग हो। नुनदेरो भनेको ने बित्तिकै, जामाजा भनेको ने बित्तिकै। अब नुनदेरोलाई चाहिँ पास्ट टेन्समा प्रयोग गर्न सकिँदैन है, तर जामाजालाई चाहिँ सबै टेन्समा प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यहीँनिर छ। त्यस्तै गरी चाहिँ यसलाई उदाहरणमा हेरौँ। फोगी भनेको उदाहरण। अब उदाहरणमा हेर्दाखेरि चाहिँ इरादा भनेर भनेको छ। इरादा भनेको चाहिँ काम गर्नु भनेर भनेको, इरादा भनेको छ, इरादा भनेको काम गर्नु भनेर भनेको। अब इरादामा चाहिँ यसको पनि दाला हटाइदिने, भवेल एन्डिङ कन्सोनेन्ट केही पनि छुट्याउनु पर्दैन, हामीले सिधै प्रयोग गर्ने यो जामाजा, इराजा माजा भन्ने हुन्छ, काम गर्ने बित्तिकै भन्ने अर्थ लाग्छ। ओदाको दाला हटाइदिने अनि पछाडिपट्टि जामाजा भनेर थपिदिने, ओजा माजा भन्ने हुन्छ, आउने बित्तिकै भन्ने अर्थ लाग्छ। कुन्नादा भनेको चाहिँ सक्नु भनेको, कुन्नादाको दाला हटाइदिने, कुन्ना भन्ने भिएसटी हुन्छ, कुन्नामा चाहिँ जामाजा भनेर थपिदिने, कुन्नाजा माजा भन्ने हुन्छ, सक्ने बित्तिकै भन्ने अर्थ लाग्छ। त्यस्तै गरी चाहिँ अब यहाँ तलपट्टि केही इक्जाम्पलहरू दिएको छ, त्यो इक्जाम्पललाई पनि हेरौँ। अब नमु भनेको छ ज्यादै फियोनेस थकित भएर छिबे घरमा, ओजा माजा भनेको छ, ओदा भनेको आउनु, ओजा माजा भनेको आउने बित्तिकै, छासयो भनेको छ सुते भनेर भनेको छ। यसरी चाहिँ जामाजा प्रयोग गर्दाखेरि अन्तिममा पास्ट टेन्स प्रयोग गर्न पाइन्छ, तर यहाँनिर ओनुन देरो भनेर नुन देरो प्रयोग गर्यो भने चाहिँ नुन देरो भनेको पनि ने बित्तिकै भनेको, तर ने बित्तिकै प्रयोग गर्ने भने पछाडिपट्टि पास्ट टेन्स चाहिँ प्रयोग गर्न पाइँदैन। हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यहीँनिर छ। त्यस्तै गरी चाहिँ छिङ्गुराङ भनेको छ साथीसँग, मान्नाजा माजा भनेको छ, मान्नाजा भनेको भेट्नु, जामाजा भनेको ने बित्तिकै, मान्नाजा माजा भनेको भेट्ने बित्तिकै फाबुल मगसयो भनेर भनेको छ, भात खायो भनेर भन्छ। यसरी चाहिँ अन्तिममा जामाजा प्रयोग गर्दाखेरि अन्तिममा पास्ट टेन्स प्रयोग गरेको छ। नुनदेरो प्रयोग गर्दाखेरि चाहिँ अन्तिममा पास्ट टेन्स प्रयोग गर्न पाइँदैन। त्यस्तै गरी चाहिँ छिबेस भनेको छ घरमा, नागाजा माजा भनेको छ घरबाट चाहिँ निस्किने बित्तिकै, छिबेस नागाजा माजा भनेको छ घरबाट निस्किने बित्तिकै फिगा वासयो भनेर भनेको छ, पानी पर्यो भनेर भनेको छ। त्यस्तै गरी चाहिँ अर्को छ सेङसान हादा भनेको चाहिँ उत्पादन गर्नु भनेको, सेङसान हानुन भनेको छ उत्पादन गर्ने, इरी काम, कुन्नाजा माजा भनेको छ सक्ने बित्तिकै फोजाङुल हेयो भनेर भनेको छ, प्याकिङ गर्छु भनेर भनेको छ। यसरी चाहिँ जामाजालाई चाहिँ प्रयोग गरिएको छ। अब तपाईहरुले बुझ्नुपर्ने कुरा भनेको नुनदेरो ने बित्तिकै भन्ने अर्थ लगाउँदाखेरि चाहिँ अन्तिममा पास्ट टेन्स प्रयोग गर्न पाइँदैन, तर जामाजा भन्ने ने बित्तिकै भनेर लगाउँदाखेरि चाहिँ हामीले सबै टेन्समा प्रयोग गर्न सकिन्छ भनेर चाहिँ ख्याल गर्नु पर्यो। अब केही फेरि नेक्स्ट।